हजुर
आज पनि नेपालले कति विदेशबाट फुल आयात गर्छ र बेच्छ।
हजुर, हो नि, हो,
हामी बेकारका हावापानी नमिल्ने फुलहरू किनेर 2 महिनाका लागि, 1 महिनाका त्यो मरेन्जेल घरका बैठकमा ल्याएर सजाइरहेछौँ।
हजुर, एक्ज्याक्टली, हो हो हो, हजुर, हो नि, हो नि, हो, हजुर
तर हाम्रो आफ्नो प्रकृतिमा फुल्ने अर्किडहरू यतिकै वेस्ट गएको छ, युज गर्नुपर्छ भन्ने होला। तपाईँलाई चित्त दुख्दैन कहिले कहिले कि जस्तो यसलाई नकारात्मक रूपमा नलिउँ कि जस्तो नेपाल सरकारले जसरी वन्यजन्तुहरूको संरक्षणमा निकुञ्जहरू व्यवस्थापन गरेको छ, बाघमा त हामीले संसारलाई चकित बनायौँ, पुरस्कार जित्यौँ, बाघको नम्बर्सहरू यति धेरै बढ्यो, भले त्यो बाघले जङ्गलबाट निस्केर गाउँले खाइरहेको छ, राइनोको नम्बरहरू बढाएको छ, संरक्षणमा अवार्ड जित्यौँ, कम्युनिटी फरेस्ट भनेर अर्को अवार्ड जित्यौँ।
हजुर, स्योर।
तर फुलको क्षेत्रमा, वनस्पतिको क्षेत्रमा हामीसँग भएको यो सुनको खानी जस्तै अथाह डलर कमाउन सक्ने अथवा विदेशी मुद्रा आर्जन गर्न सक्ने, निर्यात गर्न सक्ने, होइन, फुल फुलका रूपमा, औषधि औषधिका रूपमा, सुनाखरी जस्तै अथवा अर्किड जस्तै यति धेरै रिसोर्सको बारेमा चाहिँ सरकारले नसोचेकै रहेछ, होइन र? त्यस्तो लाग्दैन कि लबिङ पुगेन? वन्यजन्तुको बारेमा लबिङ छ, बिचौलियाहरूले चाहेको कुरा गर्छन्, खाने खन्छन्, तर यहाँ तपाईँले अघि भन्दै हुनुहुन्छ कि अर्किडको बारेमा पर्याप्त केही छलफलै भएको छैन, भएका ल्याबहरू बन्द भए। एउटा साइन्टिस्टलाई त योभन्दा ठुलो पीडा के हुन्छ?
तपाईँले एकदम मेरो मनकै कुरा भनिदिनु भयो, चित्तै दुख्छ कहिलेकाहीँ, एकदमै रुँ कि जस्तो पनि लाग्यो कतिचोटि छ
अहिले रुन पाइँदैन।
है। अनि किनभनेदेखि अब जस्तो कसै कसैले यो कुरा बुझ्छ पनि के, बुझ्नु पनि भएको छ। अनि अब यो लबिङ गरिराख्ने, म कतिचोटि लबिङ पनि गरेको छु, अनि लबिङ गरिराख्ने कुरा होइन नि त, लबिङ गरिराख्ने होइन, बुझ्नु पर्यो यो कुरा होइन।
बुझ्नुपर्ने हो, पोलिसी मेकरले बुझ्नुपर्छ।
अनि प्लस अब कस्तो भयो भने जस्तो हामीले National Trust for Nature कन्जर्भेसनसँग मिलेर हामीले अहिले जूमा अलिकति त्यो बाहिर ल्याएको प्रडक्सन गरेको अर्किड चाहिँ रोपौँ, किनभने त्यहाँ चाहिँ मान्छे एनिमल हेर्न आउँदा फुलेको फुल पनि हाम्रो कुनै दिन त्यो जङ्गलमा सिद्धियो भने जूमा त देख्न पाउँछन्, जूमा हेर्न पाउँछन्, त्यो फुल छ खुसी लाग्छ भनेर धेरैचोटि पहल गरेको छौँ। र उहाँहरूकै सहयोगमा हामीले 100वटा जति बोतलमा बनाएको बिरुवा त्यहाँ लगेर रोप्न सफल भएको छौँ।
ए, म जान्छु एक दिन हेर्न।
तर त्यसको लागि त्यो फुल्न टाइम लाग्छ, 3-4 वर्षै लाग्छ होला होइन, त्यो अर्किड स्लो ग्रोइङ प्लान्ट हो।
अच्छा अच्छा, हो,
तर त्यस्तो कुरामा कन्भिन्स गरेको गरै गर्नुपर्छ, गरिदिउँ न यो होइन नि त। यो त राज्यले त जसरी बाघ, हजुरले भने जस्तो बाघ संरक्षण गर्नु, गैँडा संरक्षण गर्नु अथवा अरू होइन वन्यजन्तुलाई संरक्षण जस्तै यो पनि हाम्रो सम्पदा हो भनेर सोच्न पर्यो।
Absolutely
अनि त्यो चाहिँ एउटा इकोसिस्टम हो अर्किड भने, एउटा चाहिँ हरेक पोलिनेटरदेखि लिएर अरू चाहिँ चराचुरुङ्गी किरा फट्याङ्ग्रा त्यसमा डिपेन्डेन्ट छन्। जस्तै एउटा माउरी भएन भने के हुन्छ भन्दा हामीलाई थाहा छ।
absolutely, no doubt, no doubt
अनि यो चाहिँ सबैभन्दा बायोडाइभर्सिटीको एकदमै इम्पोर्टेन्ट कम्पोनेन्ट हो। यसमा यति धेरै फङ्गसहरू हुन्छ कि त्यो चाहिँ फरेस्ट हेल्थलाई नै त्यही फङ्गसको कारणले मेन्टेन भइरहेको हुन्छ।
है। वाओ,
अनि त्यो फङ्गसहरू पनि यति भ्यालुएबल हुन्छ कि तिनीहरूले फङ्गसबाट हामी कति एन्टिबायोटिकहरू बनाउँछौँ होइन।
हो,
त्यसको अर्को पाटो रिसर्च हामीले हेर्नै पनि सकेका छैनौँ, अलिअलि हामीले सुरु गरेका छौँ। त्यही भएर त्यो यति इम्पोर्टेन्ट चिज हो भन्ने कुरा चाहिँ अब हजुरले एकचोटिमै बुझ्नुभयो भने मैले अरूलाई यसरी बुझाउँदै हिँड्नुपर्छ भन्ने पनि लाग्दैन मलाई। मेरो क्षेत्र मात्रै हो भनेर हामी बस्ने होइन नि त। मैले होइन होइन होइन, मैले चाहिँ एकदमै के भन्छ, मैले अर्किडकै मात्रै कुरा गर्ने पनि होइन होइन।
रातभरि पढेँ नि तपाईँको यो बारेमा।
मैले यो विधामा म लागिराखेको छु भनेपछि 20 वर्ष जस्तो हामीले इन्भेस्ट गरेका छौँ, 20 वर्ष इन्भेस्ट गरेर केही रिजल्ट निकालेका छौँ भने त्यसलाई चाहिँ अब एप्लिकेसनको रूपमा लगाउँ है भन्दा त गभर्मेन्टको 20 वर्ष बच्यो नि त।
एब्सोल्युटली एब्सोल्युटली
20 वर्ष त त्यसमा जिरोबाट सुरु गर्नु परेन नि।
एब्सोल्युटली,
त्यही भएर हामीले यो चेन चाहिँ बनाउनै पर्छ। अब यस्तै चिजहरू मसरुममा होला, अर्को कमोडिटीमा होला, यार्सागुम्बामा होला, हो कि होइन?
हो हो,
हाम्रो अरू यति धेरै अथाह मेडिसिनल प्लान्ट छन्, यसमा कतिजना चाहिँ यसरी म जस्तै चुपचाप काम गरिराख्नु भयो होला। त्यसलाई चाहिँ हजुरले भने जस्तो हेडहन्ट गर्नुपर्छ होइन। युनिभर्सिटीमै त छौँ हामी, अन्त त छैनौँ नि त।
got it got it got it,
त्यहाँ कसले के गरिरहेछ भनेर चाहिँ हामी नेसनल प्रायोरिटीको प्रोजेक्टहरू राख्छौँ। अनि त्यो प्रोजेक्ट सिद्धिएपछि त्यसको आउटकम के भनेर हामी गभर्मेन्टले खोजी पनि गर्नुपर्छ।
पर्छ।
त्यही भएर रिसर्च भन्ने कुरा चाहिँ ओभरनाइट एउटा ग्रान्ट दिएर हुने चिज होइन। अब यसमा त मेरो यो प्यासनले गर्दाखेरि कसैले ग्रान्ट दिए पनि नदिए पनि, अब हजुरले डाक्टर पन्तको नाम लिइराख्नुभयो, जब भुइँचालोपछि चाहिँ सबै बिरुवा सिद्धे, अन्नपूर्ण हस्पिटलले इस्टाब्लिस गरेको ल्याबमा चाहिँ फेरि पनि 18 घन्टा बत्ती गएको स्टोरी थियो होइन।
हो नि, हो नि।
त्यो बेला चाहिँ होइन होइन, अनि सबै गइसकेपछि कहाँ गर्ने त भन्दा हस्पिटलले इस्टाब्लिस गरेको ल्याब, त्यसमा चाहिँ हामीले रिसर्च सेन्टर बनाउनुपर्छ भनेर हामी मिनिस्ट्रीमा कहाँ कहाँ मात्रै छैनौँ, ठुल्ठुलो रिसर्च सेन्टर हुनुपर्छ नि त देशमा।
त्यो इन्भर्टर बालेर त्यो बिरुवा जोगाउनु पर्ने अवस्था
कोरियाको हामी इक्जाम्पल अहिले म पछि हजुरलाई भन्छु।
हो।
त्यही भएर त्यस्तो बेलामा त्यो सेन्टरले हामीलाई ठुलो हेल्प गरेको छ कि हाम्रो हामी मात्रै होइन, नेपालभरिको बायोटेक्नोलोजी यो ल्याब बेस्ड रिसर्च पढ्ने मान्छेहरू, जस्ट because त्यहाँ चाहिँ बत्तीमा हामीले PCR गर्न सक्छौँ, यो जिन लेभलको काम गर्न सक्छौँ भनेर चाहिँ त्यहाँ आउनुहुन्थ्यो आफ्नो रिसर्च लिएर। त्यस्तो सेन्टरहरू भयो भने र हामीले युनिभर्सिटीमा गर्न नसकेको काम कनेक्ट गरेर चाहिँ यसरी प्राइभेट सेक्टरसँग कनेक्ट गर्न सक्यौँ भने चाहिँ रियल रिजल्ट आउँछ।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? iOS र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेशल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।